सकियो? हाँ? भनेको मान्छे देखेपछि भाग्ने?
ल।
ए।
गयो त्यो पप्पु आउँदैछ। त्यहाँ धेरै थियो।
यता भ्लगमा के?
हामी चाहिँ झापाबाट आज 4 दिन मात्रै भयो यहाँनिर के अरे बसेको, घुमेको डुलेको।
युट्युबमा आउँछ?
कहाँसम्म पुग्नुहुने?
हामी अब यहाँ माथि कता रे बाबु? नुनढाकी। नुनढाकी रे यसैलाई भन्छन् नि क्या हो?
हाम्रो एकजना सर हुनुहुँदो रहेछ भ्लगमा।
गुफातिर जानुहुने?
गुफा कता हो?
कता छ गुफा?
गुफा कता हो? धेरै टाढा छ। धेरै टाढा छ, गुफा चाहिँ नपुग्नु होला।
साला हाइवे अरे यस्तो। ए हाइवे, हाइवेको गति।
फेरि उता लानु। तपाईँले चक्का उठाएर यहाँ ल्याउनु पऱ्यो, म यहाँ अट्याउँछु।
यताको चाहिँ
यहाँ ब्रेक लगाएपछि घुम्दैन नि त चक्का। सिधा बसेर पल्ट्याउनु भएन, बोक्नै पऱ्यो। यताबाट त जाँदैन त, कताबाट जाने? त्यहीँबाट हान्ने।
बिहानको खाना पनि खाएको छैन, बाइकले दुःख दिएर लखतरान भइरहेछौँ। गुफा पोखरी जाने सपना आज बिचमा तुइएला जस्तो भइरहेछ। बाटो एकदमै खराब, त्यसमा पनि बाटो खराब भन्दा पनि धेर चाहिँ बाइकले आज हामीलाई धोका दिइरहेछ। दुई दुईजना भएर ठाउँ ठाउँ तान्दा तान्दा हैरान भइसक्यो। नुनढाकीदेखि अलि मासतिर पुग्दैछ। उहाँ ठाउँको नाम त थाहा छैन, हामी नयाँ मान्छे, तर बाटोले एकदमै हैरान काटेको छ। खाउलै खाउलो छ बाटो। बरु यता हिँड्नुभन्दा त ऐसेलु टिपेर खान चाहिँ बेस होला। बरु ऐसेलु टिपेर खाएर बस्नु चाहिँ बेस होला। वनभरि रातै पाकेको छ यार। आइया, आइया। मारिहाल्यो नि। बरु लेकाले स्ट्रबेरी खाँदै बस्नु चाहिँ ठिक होला यार। स्ट्रबेरी छ त। जङ्गलैभरि स्ट्रबेरी छ यार। स्ट्रबेरी खाँदै बस्नु चाहिँ जित्छ बरु। मजाले पाकिरहेछ स्ट्रबेरी। पाउँछ के यतातिर जङ्गलमा प्रशस्त। तितो पो भा।
अमिलो छ।
यो माथि डाँडा डाँडा जाँदैन।
तान्ने भए त म सुई यहाँ एक्लै त गइहाल्थेँ नि। यहाँ आएर बिचमा पिकअप टुटिन्छ अनि कता लड्छ मान्छे।
यो गुफा पोखरीको रुट हो। मर्यो।
जाने तयारीमा हो।
कोही भेट्छ कोही भेट्दैन, कोहीलाई औषधि खुवाउनु पर्ने, त्यस्तो के के भयो। जाने जाँदैछ, दुई तिन गोठ त गइसक्यो।
जेठको 15 गते गुफा पोखरीको यात्रा। गुफा पोखरी नजिक गएर हेर्न सक्यौँ तर फोटो खिच्न पाएनौँ, सकेनौँ भनौँ न, मौसमले साथ दिएन। चिसो चाहिँ भन्नुहुन्छ भने यहाँ मेरो बाइक चलाउँदा हातको औँलाको नङै गए जस्तो भइसक्यो। अत्यन्तै स्मरणीय। नुनढाकीबाट उकालो लागेर हामी गुफा पोखरी आयौँ र अहिले टुटे देउरालीतर्फ लाग्दैछौँ। अगाडि बाटोमा केही देखिँदैन, हामी रोडबाट एकदम नजिक मात्रै देख्छौँ। त्यही बाटो पहिल्याउँदै हामी टुटेतर्फ लाग्दैछौँ। ऊ आयो।